हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, Redmi Note 7 Pro चाहिँ एकदमै राम्रो मोबाइल थियो, जुन बजेट मोबाइल रहेको थियो। अनफर्चुनेटली चाहिँ यो चाहिँ इन्डिया र चाइना बाहेक अरू कन्ट्रीमा चाहिँ उनीहरूले चाहिँ रिलिज गरेनन्। र साथीहरू, अहिले चाहिँ Redmi Note 7 को चाहिँ अर्को एउटा भर्जन पनि आउने तयारी गरिरहेको छ, जुन चाहिँ मोस्ट प्रोबेबली हामीले चाहिँ मन्डेमा चाहिँ थाहा पाउनेछौँ कि यसका डिटेल कन्फिगरेसनहरू र सायद यो कुन कुन कन्ट्रीमा आउँछ भन्ने बारेमा पनि। र साथीहरू, Redmi कम्पनीले Redmi Note 7 S लाई लिएर आउने तयारी गरिरहेको छ, S10 4 Super। So एकदमै राम्रो यो मोबाइल चाहिँ उनीहरूले चाहिँ मन्डेमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छन्। चाहिँ मोस्ट प्रोबेबली सायद यो मोबाइल चाहिँ नेपालमा आउन सक्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। किन भनेपछि Redmi Note 7 Pro चाहिँ उनीहरूले चाहिँ ग्लोबल रूपमा चाहिँ उनीहरूले चाहिँ रिलिज गरेन। सायद यस पनि कारण हुनसक्छ कि उनीहरूले चाहिँ Redmi Note 7 S लाई चाहिँ ग्लोबल रूपमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका थिए र जुन चाहिँ हामीले मन्डेमा चाहिँ एक्ज्याक्टली थाहा पाउनेछौँ। यसमा पनि हामीले 48 मेगा पिक्सलको सोनीको सेन्सर भएको क्यामेरालाई देख्न सक्नेछौँ। दुईवटा सेल्फी क्यामेरा भएको मोबाइल पनि अलरेडी लन्च भइसकेको छ, जुन चाहिँ एकदमै पावरफुल सेल्फी क्यामेरा रहेको साथीहरू, 48 प्लस 13 मेगा पिक्सल भएको चाहिँ सेल्फी क्यामेरा, त्यो पनि है 48 मेगा पिक्सल प्लस 13 मेगा पिक्सलवाला सेल्फी क्यामेरा पनि अलरेडी लन्च भइसकेको छ। साथीहरू, मैले कुरा गरेको Asus Zenfone 6 को, Asus Zenfone 6 already नै लन्च भइसकेको छ भने चाहिँ यिनीहरूले पनि चाहिँ आफ्नो चाहिँ सेल्फी क्यामेरालाई चाहिँ उनीहरूले Samsung Galaxy A80 को जस्तै, हल्का सेम त छैन, त्यस्तै खालको चाहिँ टेक्नोलोजीलाई युज गरेर बनाएका छन्। र साथीहरू, यो पनि एकदमै राम्रो 48 मेगा पिक्सलको सेल्फी क्यामेरा हामीले यसमा देख्न सक्नेछौँ। 6.4 इन्चको IPS LCD स्क्रिनको साथमा हामीले यदि प्रोसेसरको कुरा गर्ने भने स्न्यापड्रागनको 855 को प्रोसेसर हामीले यसमा देख्न सक्नेछौँ। 6 GB र 8 GB ऱ्यामको साथमा 64 र 128 GB को स्टोरेजमा हामीले यसलाई देख्न सक्छौँ भने तपाईँले सजिलो तरिकाले 256 GB को स्टोरेजलाई बढाउन सक्नुहुन्छ through the micro SD card। क्यामेराको हामीले कुरा गरेर भनिसक्यौँ, यो मोबाइल जम्मा चाहिँ दुईवटा क्यामेरा छ, 48 प्लस 13 मेगा पिक्सलको, जुन चाहिँ यही नै उनीहरूको सेल्फी क्यामेरा र यिनीहरूको चाहिँ मेन क्यामेरा पनि यही नै हो, जुन चाहिँ पछाडिबाट चाहिँ फ्लिप भएर चाहिँ आउँछ, जुन चाहिँ Samsung A80 को चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले आउँथ्यो भनेपछि यिनीहरूको चाहिँ पछाडि चाहिँ राखेको छ, त्यो चाहिँ फ्लिप भएर चाहिँ आउँछ, झन् सेल्फी क्यामेरा बन्छ। 5000 mAh ब्याट्रीको साथमा हामीले चाहिँ 18 वाटको फास्ट चार्जरलाई पनि देख्न सक्नेछौँ। एप्पल कम्पनीको स्मार्ट वाच 4 र एयरपोड्स 2 चाहिँ नेपालमा अलरेडी लन्च गरिसकेका छन्। तपाईँहरूले सजिलो तरिकाले अफलाइन र अनलाइन मार्केटबाट यो दुईवटा प्रडक्टलाई किन्न सक्नुहुनेछ। यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने जुन यिनीहरूको चाहिँ स्मार्ट वाच 4 छ 68,000मा उनीहरूले चाहिँ नेपालमा लन्च गरेको छन् भने यदि हामीले यसको चाहिँ एयरपोड्स 2 को कुरा गर्ने चाहिँ दुईवटा भेरिएन्समा छ, जुन चाहिँ रेगुलर भेरिएन्सको चाहिँ प्राइस रहेको छ 26,500 रहेको छ। र साथै जुन चाहिँ अर्को चाहिँ जसमा चाहिँ वायरलेस चार्जिङ केस छ उसको चाहिँ 36,500 रहेको छ। मोटोरोला कम्पनीले आफ्नो मोटोरोला वान भिजनलाई पनि अलरेडी नै लन्च गरिसकेको छ। 6.3 इन्चको IPS LCD plus full HD display, त्यस पनि हामीले चाहिँ पञ्च होल डिस्प्ले चाहिँ यसमा देख्न सक्नेछौँ। 21:9 को एस्पेक्ट रेसियो रहेको छ। र साथै यदि हामीले यसको क्यामेराको कुरा गर्ने भने यो मोबाइललाई हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्छौँ। जुन यिनीहरूको मेन क्यामेरा छ 48 मेगा पिक्सलको रहेको छ भने सेकेन्डरी चाहिँ 5 मेगा पिक्सलको र हामीले चाहिँ 25 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। Exynos 9609 को प्रोसेसरको साथमा हामीले यो मोबाइल चाहिँ 4 GB RAM र 128 GB को स्टोरेजलाई देख्न सक्नेछौँ। भने यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 3500 mAh को ब्याट्रीको साथमा 18 वाटको चार्जरलाई हामीले देख्न सक्नेछौँ। Samsung कम्पनीले आफ्नो Samsung Galaxy foldable मोबाइलमा चाहिँ केही चेन्जेसहरू लिएर आउने तयारी गरिरहेको छ, किनभने उनीहरूको चाहिँ फर्स्ट फोल्डेबल मोबाइल चाहिँ उनीहरूले ल्याउने तयारी गरिरहेका छन् भने चाहिँ तिनीहरूको चाहिँ प्रब्लम आइरहेको छ, जुन चाहिँ उनीहरूको स्क्रिन प्रोटेक्टर चाहिँ सजिलो तरिकाले पिल गर्न सकिन्थ्यो भने चाहिँ अहिले चाहिँ कम्पनीले चाहिँ यस्तो एउटा कुराहरूलाई चाहिँ आउट भएको छ कि उनीहरूले चाहिँ एकदमै तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ पिल गर्नै नसक्ने तरिकाको चाहिँ उनीहरूले बनाएका छन्। त्यसै गरी चाहिँ अरू कुनै चेन्जेसहरू पनि गरेका छन्। त्यसको कारणले गर्दाखेरि चाहिँ Samsung Galaxy foldable mobile चाहिँ केही ढिलो हुने सम्भावना रहेको छ। यदि तपाईँहरूले चाहिँ प्री बुकिङ गर्नुभएको थियो भनेपछि तपाईँले चाहिँ रिफन्ड पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ रिफन्ड मनी चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ या तपाईँ चाहिँ वेट गरेर उनीहरूको आफ्नो मोबाइल चाहिँ ल्याउन सक्नुहुन्छ। साथीहरू, के हामी अहिले चाहिँ फोल्डेबल मोबाइल र फोल्डेबल ल्यापटप चाहिँ हामीलाई चाहिन्छ र डुबल स्क्रिनवाला चाहिँ फोल्डेबल ल्यापटप या फोल्डेबल मोबाइलमा हामी चाहिँ त्योसम्म पुगेका छौँ या छैनौँ, तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। किनभने साथीहरू, लिनोभो कम्पनीले पनि आफ्नो एउटा फोल्डेबल ल्यापटपलाई भनौँ या यसको ट्याब भनौँ, एक्चुअली यस फोल्डेबल ल्यापटपलाई उनीहरूले चाहिँ अलरेडी नै सो गरिसकेका छन् कि 2020सम्म चाहिँ हामीले चाहिँ लिनोभो कम्पनीबाट चाहिँ फोल्डेबल ल्यापटपलाई पनि देख्न सक्छौँ। साथीहरू, यो चाहिँ एकदमै युनिक छ। जसरी चाहिँ सामसुङ ग्यालेक्सीको फोल्डेबल चाहिँ फोन थियो त्यस्तै खालको चाहिँ छ। यो चाहिँ हेर्दाखेरि चाहिँ फुल्ली ट्याब जस्तै छ, तर चाहिँ यो चाहिँ एउटा कम्प्युटर, यसमा चाहिँ विन्डोज चाहिँ रन हुनेछ र हामीले एकदमै सजिलो तरिकाले युज गर्न सक्नेछौँ। साथै हुन त यो उनीहरूले चाहिँ 2020सम्म चाहिँ यो चाहिँ फोल्डेबल चाहिँ ल्यापटपलाई चाहिँ ल्याउने आउने तयारी गरिरहेका छन्। 13.3 इन्चको डिस्प्लेको साथमा हामी चाहिँ 2K display चाहिँ यसमा देख्न सक्छौँ साथीहरू। हुन त साथीहरू, लिनोभो कम्पनीले आफ्नो एउटा ल्यापटपलाई चाहिँ सो गरेको छ कि यस्तो खालको ल्यापटप छ, उनीहरूले चाहिँ युज गरेका छन्, उनीहरूले आफ्नो मिडिया पार्टनरसँग पनि सेयर गरेका छन्। तर चाहिँ यो ल्यापटप चाहिँ 2020सम्म चाहिँ आउने तयारी गरिरहेको छ। र साथीहरू, हामीले हेर्नेछौँ फ्युचरमा चाहिँ के के चिजहरू चाहिँ फोल्डेबल आउनेछ भन्ने बारेमा। माइक्रोसफ्ट कम्पनी र सोनी कम्पनी चाहिँ पार्टनरसिप गरेका छन्। उनीहरूले चाहिँ अब चाहिँ क्लाउड बेस्ड गेमिङको लागि चाहिँ एउटा चाहिँ नयाँ चिज उनीहरूले लिएर आउने तयारी गरिरहेका छन्, जसको लागि चाहिँ यो दुईवटा कम्पनीहरूले चाहिँ पार्टनरसिप गरेका छन्। क्लाउडिङ बेस्ड गेमिङ प्लस AI टेक्नोलोजीहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ माइक्रोसफ्ट र सोनी कम्पनीले पार्टनर गरेका छन्। अब आउने दिनहरूमा हामीले चाहिँ गेम र अरू चिजहरू AI टेक्नोलोजीहरू चाहिँ सोनी प्लस माइक्रोसफ्टको देख्न सक्नेछौँ। फाइनली सेन्टेक्स कम्पनीले आफ्नो 1 टेराबाइटको माइक्रो SD कार्डलाई चाहिँ लन्च गरिसकेको छ भनेपछि यसको प्राइस उनीहरूले राखेको छन् $449। हजुर साथीहरू, $449को चाहिँ यो माइक्रो SD card रहेको छ। किनभने यिनीहरूको चाहिँ पहिलो 1 टेराबाइटको माइक्रो SD card हो, केही महँगो त हुने नै छ, पछि पछि यो पनि सस्तो त हुने नै छ। र साथीहरू, यसलाई चाहिँ तिनवटा कन्ट्रीमा मात्रै उनीहरूले लन्च गरेका छन्, जुन चाहिँ स्पेन, जर्मन र युकेको एमाजोनमा हामीले चाहिँ यो माइक्रो SD कार्डलाई देख्न सक्नेछौँ। यदि हामीले यसको चाहिँ स्पिडको कुरा गर्ने हो भने 160 MB per second read र 90 MB per second चाहिँ राइट चाहिँ यसको रहेको छ। साथीहरू, यदि तपाईँहरू चाहिँ वाट्सएप चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो वाट्सएपलाई अझसम्म पनि अपडेट गर्नुभएको छैन भने चाहिँ तपाईँले कृपया आफ्नो वाट्सएपलाई अपडेट गरेर चलाउनुहोस्। किन भनेपछि चाहिँ केही दिन अगाडि चाहिँ वाट्सएप चाहिँ ह्याक भएको थियो, जस केवल उनीहरूले चाहिँ मिसकल गरेर पनि तपाईँहरूको डाटाहरूलाई निकाल्न सक्थ्यो भनेपछि फेसबुकले एकदमै छिटो नै आफ्नो वाट्सएपलाई चाहिँ अपडेट चाहिँ भर्जन दिएको छ, अपडेट चाहिँ पुस गरेको छ, रोल ब्याक गरेको छ। तपाईँले सजिलो तरिकाले आफ्नो वाट्सएपलाई चाहिँ अपडेट गर्न सक्नुहुनेछ। साथीहरू, 2011मा चाहिँ जम्बी लोड एट्याक भनेर चाहिँ इन्टेलको चिपहरूमा चाहिँ एट्याक भएको थियो, जसले चाहिँ विभिन्न डाटाहरूलाई चाहिँ लिक गर्न सक्थ्यो भने चाहिँ विभिन्न डाटाहरूलाई उनीहरूले चोर्न सक्थे तपाईँको डाटाहरू। यसैको साथीहरू, अहिले फेरि एउटा चाहिँ न्युज आएको छ कि जम्बी लोड एट्याक चाहिँ फेरि आउने तयारी गरिरहेको छ, या चाहिँ केही केही ठाउँहरूमा सायद यो चाहिँ हिट गरेको छ। किन भनेपछि चाहिँ उनीहरूले चाहिँ इन्टेलको चिप चाहिँ पहिला चाहिँ उनीहरूले त्यहाँबाट विभिन्न डाटाहरूलाई लिक गरेका थिए भने चाहिँ अहिले चाहिँ भर्चुअल मेसिन जुन चाहिँ तपाईँको यदि कम्प्युटरमा या तपाईँको सर्भरमा भर्चुअल मेसिन छ भने चाहिँ त्यहाँको पनि डाटाहरूलाई यसले लिक गर्न सक्छ। साथसाथै क्लाउडिङ कम्प्युटरको डाटाहरूलाई पनि लिक गरेको चाहिँ एउटा चाहिँ लिक चाहिँ रिपोर्टहरू चाहिँ बाहिर आएको छ साथीहरू। साथै तपाईँहरू चाहिँ सामसुङ कम्पनीको मोबाइल किन्ने चाहिँ सोचमा हुनुहुन्छ या तपाईँहरू चाहिँ सस्तोमा मोबाइल किन्ने सोचमा आउनुभएको छ भने अहिले चाहिँ अनलाइन स्टोर दराजले चाहिँ अफर लागेको छ, सामसुङ सुपर समर अफर लागेको छ, जहाँबाट तपाईँले सजिलो तरिकाले चाहिँ कम मूल्यमा चाहिँ विभिन्न सामसुङको चाहिँ मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। एकचोटि तपाईँ त्यहाँ भिजिट गर्नुहोस्। तपाईँले यदि कुनै पनि सामसुङ कम्पनीको मोबाइल मन पर्यो भने चाहिँ तपाईँले त्यहाँबाट चाहिँ सजिलो र सस्तो प्राइसमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। दैनिक टेक्नोलोजी सम्बन्धी अपडेट हुन टेक्निक सब्सक्राइब साथमा रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नु। तपाईँलाई bye bye, take care, have a great and fun time.